जय मसिह, शुभ बिहानी प्रियहरू। नयाँ दिन नयाँ बिहानीको साथमा हामी दैनिक ज्योति लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। वचन पुरा सुन्नुहोस् र आज तपाईँले वचन सुनेर के प्रकाश पाउनुभयो त्यो कमेन्ट गर्नुहोस् र तपाईँलाई वचन प्रभावकारी लागेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद।
दाऊदले बदला लिएनन्। परमप्रभुका अभिषिक्त जनमाथि दाऊदले हात उठाएनन्। परमेश्वरको इच्छालाई मानिसहरूले विभिन्न तरिकाले व्याख्या गर्ने गर्दछन्। शाऊल र उनको सेनालाई मस्त निद्रामा पार्नु चाहिँ परमेश्वरले तिनीहरूलाई दाऊदको हातमा सुम्पिदिनु हो भन्ने अर्थ अबीशैले लगाए। तर दाऊदको व्याख्या अर्कै थियो। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? 9 पद। अबीशैको बाटो बदला लिनेतिर थियो, तर दाऊद धार्मिकताको बाटोमा थिए, किनकि उनलाई थाहा थियो परमप्रभुले हरेक मानिसहरूलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। 23 पद। हामी कसरी विचार गर्छौँ? एक पटक सोचौँ। आफूलाई फाइदा हुने कुरा छ भने हामी जुनै पनि कुरा परमेश्वरको आशिष भन्छौँ अनि आफूलाई अप्ठ्यारोमा पार्ने कुरा छ भने त्यसमा परमेश्वरको इच्छा छैन भन्छौँ। तर के परमेश्वरको आशिष भनेको फाइदै फाइदामा मात्र हो? वचनले भन्दछ, ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। फिलिप्पी 1:29 पद। येशूले भन्नुभयो, तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। मत्ती 10:17 र 18 पद। ख्रीष्टबाट हामीले सुख मात्र खोज्ने होइन, तर उहाँको निम्ति दुःख सहन पनि तयार हुनुपर्छ। तपाईलाई कस्तो लाग्छ? प्रार्थना। प्रभु येशू, दुःखको समयमा पनि तपाईँको इच्छा र योजनामा चल्न मलाई सहायता गर्नुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।
यदि हजुरहरू यो पुस्तक खरिद गरेर पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हजुरहरूको आजको दिन आशिषमय रहोस्। आमेन।